आइतबार इनकेस साइन भएन भने हामी गाउँबाट लघुवित्त सहकारी ब्याङ्कहरू लखेट्छौँ। सोमबारदेखि एउटा पक्षलाई रुवाएर अर्को पक्ष चुनावमा जान पाउँदैन। बालेन, रवि, एमसिसी ग्रुप एक ठाउँमा आउँछन् भनेको त्यो त आयो त, अब आइसक्यो त। अहिले त फेसबुकमा त चुनाव जितिसक्यो त, 210वटा जितिसक्यो। सानो छ त उहाँ प्रधानमन्त्री बनाएर। पाकिस्तान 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 भन्थ्यौ नि, अहिले नेपाल र भारतको बोर्डरमा रोहिङ्गाहरू आएर मुस्लिमहरू आएर पाकिस्तानै भइसक्यो। नेपाल र भारतको बोर्डर। एउटा टिमलाई, नक्कली टिमलाई मात्रै बोकेर त्यसलाई मात्रै जेनजी बनाएर जेनजी जस्तो बनेर खडा गरेर तपाईँको चाहिँ नि चुनावमा जान खोज्यो भने त्यो चाहिँ इम्पोसिबल कुरा हो। जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो त दुई तिहाई पार्लियामेन्टबाट दुई तिहाईले जितेपछि भनेपछि मात्रै चुनाव के अरे यसको नाम जनमत सङ्ग्रहमा जान्छ भनेर भन्नुभयो। अनि मैले के भने त्यसो भए त दुई तिहाईबाटै प्रधानमन्त्री पनि बन्थ्यो नि त, तपाईँ चाहिँ कसरी बन्नुभयो त प्रधानमन्त्री? तपाईँ जुन बाटो बन्नुभयो त्यही बाटो जाउँ न जनमत सङ्ग्रहमा, हो कि होइन? कुरा त सिधा छ नि त। अहिले त कुनै संविधान लागू भएको छैन यहाँ। तपाईँहरू खालि अनि संविधानको किताब किन पल्टाउनुहुन्छ? संविधानको किताब पल्टाएर त यहाँ नेपालीले न्याय पाउँदैन, पाउँछ नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले गम्भीर रूपले भनेका छौँ, उहाँहरू पनि गम्भीर रूपले अगाडि बढ्नु भएको छ।